भर्ना फीको पैसा उठाएर चाहिँ दैनिक मासु चिउरा खाने, खाजा खानेदेखि लिएर त्यस्ता चाहिँ तमाम कुराहरू चाहिँ त्यहाँ बाहिर आइरहेको अवस्था पनि थियो र मैले त्यहाँ भिजिट गर्दा पनि त्यो खालको अवस्थाहरू त्योहरू भेटेँ। 13-14 महिनासम्म खाजा खुवाइदिनुहोस् भन्दा पनि नखुवाइरहेको अवस्थामा चाहिँ मैले एउटा केस चाहिँ खाजा नखुवाएको विषयमा प्रहरीलाई चाहिँ एउटा अख्तियारमा कार्यालय हेटौँडामा पनि मुद्दा दायर गरेको छु। मैले असार महिनामा मुद्दा दायर गरेको अवस्था छ। शिक्षकज्यूहरूले चाहिँ सामूहिक सरुवा मागिरहेको अवस्था छ। त्यो कैलाश 6मा चाहिँ अहिले एउटा व्यास माविको विषयले चाहिँ केही अब शिक्षकज्यूहरूले चाहिँ सामूहिक सरुवा मागिरहेको अवस्था छ। त्यो सामूहिक सरुवा मसँग नभएर व्यवस्थापन समितिसँग माग्नुपर्ने चाहिँ अनि मलाई खुइल्याउनको लागि मलाई चाहिँ केही राजनीतिकरण प्रतिशोधहरूको कारणले चाहिँ मसँग आइपुगेको अवस्था छ। अब यो विषयमा श्री व्यास मावि चाहिँ विगत म निर्वाचित हुनुभन्दा अगाडि चाहिँ एउटा दर्दनाक भ्रष्टाचारहरू त्यहाँ चाहिँ अब शिक्षक व्यवस्थापनले जे गर्दा पनि हुन्छ र जे गरे पनि हुने खालको एउटा अवस्था थियो। त्यो अवस्थामा म निर्वाचित भएपछि जेठ 7 गते वडा कार्यालयमा गइसकेपछि, वडा कार्यालय प्रवेश गरिसकेपछि मैले तुरुन्तै त्यहाँ जनताको राय सुझाव अनुसार मैले भिजिट गरेँ। भिजिट गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा खालको हेर्दाखेरि स्कुल चाहिँ 10 लाख रुपियाँ घाटामा र स्कुलको अब सर म्यामहरू चाहिँ अब दैनिक स्कुलमा नजाने, अब वर्षमा 7 महिना 10 दिनको एउटा क्यालेन्डर बन्दाखेरि जम्मा 1.5 महिना 2 महिना पालो सिस्टममा पढाउनेदेखि लिएर त्यहाँ चाहिँ अब स्कुलमा त्यहाँ 700 लगभग विद्यार्थीबाट फी उठाएर, भर्ना फीको पैसा उठाएर चाहिँ दैनिक मासु चिउरा खाने, खाजा खानेदेखि लिएर त्यस्ता चाहिँ तमाम कुराहरू चाहिँ त्यहाँ बाहिर आइरहेको अवस्था पनि थियो र मैले त्यहाँ भिजिट गर्दा पनि त्यो खालको अवस्थाहरू त्योहरू भेटेँ र त्यसलाई मैले न्यूनीकरण गर्नको लागि म रात दिन त्यही स्कुलमा चाहिँ अब खटिरहँदा मैले चाहिँ भिजिट गरिरहँदाखेरिको अवस्थामा चाहिँ शिक्षक र मेरो केही टसलले गर्दाखेरि शिक्षकहरूले केही टसलहरू गर्न खोजेर मलाई चाहिँ विवादित बनाइरहेको अवस्था छ। त्यो त्यहाँ विद्यार्थी विद्यार्थी बिच एउटा 9 र 10 मा पढ्ने विद्यार्थीहरू झगडा भयो। विद्यार्थी झगडा भइसकेपछि अब विद्यार्थी एउटा कम्पाउन्डभित्र विद्यार्थी झगडा गरिरहँदाखेरि एउटा त्यहाँ चाहिँ एउटा जिम्मेवारी व्यक्तिहरू सर मिसहरू त्यहाँ चाहिँ लगभग 12-13 जना चाहिँ अब सर मिसहरू हुनुहुन्छ। उहाँहरूले त्यसलाई पनि केही कन्ट्रोल गर्नुपर्ने थियो, त्यो गरेको अवस्था पनि देखिएन र त्यो झगडा भइसकेर त्यो झगडालाई हामीले एउटा सामान्य रूपमा मिलाएर जाउँ न त भनिरहँदाखेरि त्यहाँ चाहिँ त्यो स्कुलमा अब विद्यार्थीलाई एउटा बाहिरबाट पढ्न आएको विद्यार्थी र एउटा अर्कै वडाबाट पढ्न आएको विद्यार्थीलाई चाहिँ अपमान शब्दहरू बोलेर, जो चाहिँ आमा नभएको विद्यार्थीलाई चाहिँ अपमान शब्दहरू बोलेर जुन आमा सम्बन्धी चाहिँ गालीहरूदेखि लिएर चाहिँ त्यहाँनिर चाहिँ सरबाट एकजना सरबाट त्यस्तो खालको व्यवहार गरिएको छ, जो चाहिँ बाहिरको विद्यार्थीलाई चाहिँ म यहाँको, म पकनीको, त कहाँको झोले भन्नेदेखि लिएर त्यहाँ चाहिँ एकदम बोल्नै नहुने शब्दहरू जुन चाहिँ आमाको शब्द लिएर चाहिँ गाली गलोज गरिएको छ। र त्यो अवस्थामा मैले सीसीटीभी हेर्न खोज्दाखेरि सीसीटीभीमा साउन्ड मेटिएको छ, सीसीटीभीमा साउन्ड छैन र साउन्ड नभइसकेपछि मैले गार्जेन आइराख्नु भएको अवस्थामा, अभिभावक आइराख्नु भएको अवस्थामा अभिभावकले तारन तार कि सरले यो बोल्नुहुन्छ, यो त बोल्नु हुँदैन, सरले यो बोलिसकेपछि कस्तो शिक्षा पाउँछ यो विद्यालयले, यो विद्यालयको विद्यार्थीले कस्तो खालको शिक्षा पाउँछ त भनिरहँदाखेरि अब त्यहाँ एक त सीसीटीभीको साउन्ड मेटिनु भनेपछि केही सरहरूको नि गल्ती होला भनेर मैले अभिभावक र सरहरूलाई पनि यो हो मान्छेबाट गल्ती हुन्छ, यो हामीले यहीँ मिलाउनु पर्छ, सरी भनिदिनुहोस् न त सरले एक वचन भन्दाखेरि हामीले माफी माग्ने, हामी माथि हामी कसरी पढाउने भन्ने खालको एउटा चाहिँ उ गरे, एउटा चाहिँ न्यु निकालेर र त्यहाँ चाहिँ केही व्यक्तिहरू एउटा राजनीतिक ढङ्गले राजनीतिक प्रतिशोधले केही व्यक्तिहरू बसेर एउटा माइनर खडा गरेर चाहिँ म कहाँ चाहिँ सामूहिक रूपमा राजीनामाको चाहिँ चिठी लिएर आउनुभयो र राजीनामाको चिठी लिएर आउनुको पछाडिको त्यो माइन्युटहरू हेर्दाखेरि चाहिँ लगभग सबै यो चाहिँ राजनीतिकरण प्रतिशोध र यो चाहिँ मलाई चाहिँ खुइल्याउने हिसाबले, मलाई चाहिँ केही गलत ठहर्याउने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ वातावरणहरू बनाउनु भयो। विगत चाहिँ म निर्वाचित हुनुभन्दा अगाडि पनि अरू सबै मेरो कैलाश 6 नम्बरमा 4-5वटा स्कुलहरू छ। 5वटा स्कुल मध्येमा 4वटाले खाजा खुवाउने, जुन चाहिँ राज्यको चाहिँ नियमअनुसार 5सम्मको विद्यार्थीलाई खाजा खान पाउनुपर्ने अधिकारमा पनि त्यो व्यास माविले खाजा खुवाइरहेको अवस्था थिएन। र मैले चाहिँ खाजा खुवाइदिनुहोस् न, राज्यको नीतिमा त खाजा खुवाउनु पर्ने रहेछ भनेर चाहिँ खाजाको विषयमा बारम्बार सर, हेड सर र व्यवस्थापन अध्यक्षलाई हजुर खाजा खुवाइदिनुहोस् न, हजुर मेरो अग्रज खाजा खुवाइदिनुहोस् भनेर मैले नमस्कार गरिरहँदा 12-13 महिनासम्म मैले सुझाव दिँदा दिँदा खाजा नखुवाइसकेपछि अनि खाजा नखुवाउने र खाजा नखुवाएको पैसा चाहिँ 2 वर्ष 2.5 वर्षमा गार्जेनलाई दिने। अब त्यहाँका गार्जेनहरूले अब सम्बन्धित विद्यार्थीलाई त त्यो खाजाको पैसा त विद्यार्थीले त खाजा खान पाउँदैन, अब गार्जेनले लगेर अन्ततिर चाहिँ अब गलत उतिर सदुपयोग गरिरहने अवस्थाहरू थियो। र त्यो कारणले खाजा खुवाइदिनुहोस् न खुवाइदिनुहोस् भनेर मैले 13-14 महिनासम्म खाजा खुवाइदिनुहोस् भन्दा पनि नखुवाइरहेको अवस्थामा चाहिँ मैले एउटा केस चाहिँ खाजा नखुवाएको विषयमा प्रहरीलाई चाहिँ एउटा अख्तियारमा कार्यालय हेटौँडामा पनि मुद्दा दायर गरेको छु। मैले असार महिनामा मुद्दा दायर गरेको अवस्था छ। र खाजा चाहिँ भर्खर लगभग यो 80 सालको चाहिँ 80 सालको यही अब भर्खर यो 3-4 महिना अगाडिदेखि मात्रै खाजा सुचारू गर्न थालेको छ। त्योभन्दा अगाडि खाजा नखुवाउने र त्यो पैसा चाहिँ जम्मा गरेर 2 वर्ष 2.5 वर्षमा मात्रै दिने चाहिँ चलन गरेको छ व्यास माविमा। यो पुरानो मैले यो सम्बन्धी त्यही असारको प्रहरीलाई हालेकै केसमा मैले व्यवस्थापन अध्यक्षलाई पनि हेटौँडाको अख्तियार कार्यालयमा चाहिँ एउटा मुद्दा दायर गरेको छु। र यो चाहिँ त्यहाँनिर चाहिँ एउटा पुरानो भवन भत्काइएको थियो, पहिलाको ठुलो बिल्डिङ पुरानो भवन भत्काएको चाहिँ काठहरू सबै काठहरू चाहिँ त्यही ठेकदारसँग चाहिँ क्यु फिटको हिसाबले पैसा लिएर र प्रहर व्यवस्थापन अध्यक्षको मिले मतोमा ठेकदारलाई चाहिँ त्यो पुरानो काठको चाहिँ नयाँ बनाएर हाल्नुभयो। त्यो चाहिँ उहाँहरूले क्यु फिटको दरमा चाहिँ पैसा लिनु भएर चाहिँ त्यो खालको चाहिँ दुरुपयोग गर्नुभयो। मैले यो नगरिदिनुहोस् न, यो पुरानोको सामानहरू बेचेर एउटा व्यवस्थापन बसेर मिटिङ बसेर गरिदिनुहोस् भनेर बारम्बार भनिरहँदा पनि कहिले रातिको समयमा, राति बेलुकाको समयमा, बेलुका 6:30 बजेको समयमा चाहिँ रड बेचिरहेको भिडियो मैले भिडियो बनाएर राखेको छु। एउटा चाहिँ कबाडी चाहिँ एकजना कबाडीको मान्छेलाई चाहिँ रड बेचिरहेको भिडियो मसँग भिडियो छ र अरू काठहरू चाहिँ त्यो तासेर हालिरहेको अवस्था छ, त्यो मैले भिडियो बनाएर राखेको छु। र त्यो तरिकाले चाहिँ त्यहाँका ढुङ्गा, काठ, रडदेखि लिएर त्यहाँ भएको सामानहरू चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ आफू खुसी आफ्नो घर जसरी चाहिँ बेचेर चाहिँ आफू खुसी चाहिँ पैसा लिने गर्नुभएको छ। र मसँग त्यसको यथेष्ट प्रमाणहरू मैले भिडियो गरेर राखेको छु। र त्यसको चाहिँ ठेकदारसँग चाहिँ उहाँहरूले क्यु फिटको दरले काठको पैसा लिनुभएको छ, रड बेचेर आफू खुसी पैसा लिनुभएको छ। र मैले यस्तो नगरिदिनुहोस् न, यो सार्वजनिक स्थलको यस्तो नगरिदिनुहोस् भनेर बारम्बार भन्दा पनि उहाँहरूले सुनाइ गर्नु भएन। र त्यो कारणले मैले यो उसको पनि मैले चाहिँ अख्तियार कार्यालयमा चाहिँ मुद्दा दायर गरेको छु। अब यो स्कुलसँगको विवाद, मैले त्यो स्कुललाई एउटा राम्रो बाटोमा त्यहाँका चाहिँ तपाईँको कैलाशका केही अब माथिल्लो भेगको एउटा कैलाश एउटा बागमती प्रदेशको दूरदराज एउटा विकट उसमा पर्ने ठाउँको चाहिँ एउटा शिक्षामा हामी धेरै पछाडि भएको अवस्थामा मैले त्यहाँको शिक्षालाई एउटा सुधार गरौँ भनेर म आफै लागिरहँदाखेरि अब त्यहाँ पहिलादेखिको दर्दनाक भ्रष्टाचारहरूदेखि लिएर त्यहाँ चाहिँ शिक्षकको अनैतिक भ्रष्टाचारहरू, जस्तै अब दैनिक स्कुल नजाने, आफू खुसी 11-12 बजी जतिखेर नि जाँदा हुने र पालो सिस्टममा पढाउँदा हुनेदेखि लिएर त्यहाँका चाहिँ अब हामी अब सक्ने जनताका छोराछोरी काठमाडौँ हेटौँडा बोर्डिङमा पढे, त्यहाँको चाहिँ अब नसक्ने त्यहाँको गरिब, अब त्यहाँको एकदमै गरिबको रेखामुनि बाँचिरहेका जनताका छोराछोरीले पनि पढ्न पाउनुपर्छ, राम्रोसँग पढ्न पाओस् भन्ने खालको चाहिँ एउटा सुधार गरौँ भनेर गइरहँदाखेरि त्यहाँ चाहिँ अब पहिलाको जस्तो आफू खुसी गर्न नपाएको शिक्षकहरूको र व्यवस्थापन अध्यक्ष त्यहाँका चाहिँ के एक दुईजना व्यक्तिहरूको कारणले चाहिँ यो खालको चाहिँ मलाई अब त्यो पछाडि लगभग 5-6 महिना पछाडिदेखि चारवटा स्कुलले मसँग हाजिरी प्रमाणित गर्छ। त्यहाँ मेरोमा 5वटा स्कुल छ, 4वटा स्कुलले मेरोमा हाजिरी प्रमाणित गर्छ। व्यास माविले मसँग 5-6 महिना पछाडिदेखि हाजिरी प्रमाणित गर्न पनि छोड्यो र मसँगको सम्बन्ध मैले गर्न, म स्कुलमा जाँदा यसको काम स्कुलमा आउने होइन र मेरो अधिकारमाथि पनि सुकुञ्चित त्यस्तै लान्छनाहरू लाउन थाल्यो उहाँहरूले।
र स्कुल दैनिक किन आएको वडा अध्यक्ष, स्कुल आउन पर्ने अवस्था थिएन भन्ने खालको स्कुलमा चाहिँ मैले अब शिक्षक नआउनु भएपछि किन आउनु भएन त, होइन, बिदा के हो, यो पाउने बिदा सबै कुरा सिस्टममा जाउँ न त भनेर चाहिँ एउटा त्यहाँ त्यो स्कुलको सुधारको लागि चाहिँ मैले रात दिन लागि परिरहँदाखेरि चाहिँ अब शिक्षकहरूलाई चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई शिक्षक व्यवस्थापनलाई चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई सही नभएर चाहिँ यो खालको एउटा वातावरण बनिएको र त्यो स्कुलले मलाई नटेर्ने अवस्थामा मलाई अब मसँग हाजिरी प्रमाणितै नगराएपछि त नटेर्ने अवस्था नटेरेको चाहिँ मैले अनुभव गरेको छु। विगत 5-6 महिनासम्म मैले अघि पनि प्रस्ताएँ हजुरलाई, विगत 5-6 महिना अगाडि म निर्वाचित भएर 5-6 महिनासम्म हुन्थ्यो। त्यस पछाडि मैले चाहिँ त्यहाँका चाहिँ व्यापक कुराहरू मैले पाउने अधिकारहरू चाहिँ त्यहाँ स्कुलले गरेका गलत कुराहरू खोज्दै गएपछि मलाई त्यहाँदेखि चाहिँ त्यहाँको मिटिङमा पनि नबोलाउने र त्यसको त्यो मिटिङमा नबोलाउने र मिटिङमा मेरो कुनै पनि मलाई कुनै पनि उसमा चाहिँ उहाँहरूले सहभागिता गराउनु भएको छैन र मैले पहिला नै हजुरलाई जाहेर गरिसकेँ र 5-6 महिना भइसकेपछि मसँग हाजिर प्रमाणित पनि गर्न छोड्नुभयो उहाँहरूले र मलाई म पदनीय सदस्य र पालिका गाउँपालिकाको चाहिँ शिक्षा नियमावलीमा चाहिँ वडा शिक्षा संयोजक हुँदा पनि उहाँहरूले चाहिँ मलाई चाहिँ त्यहाँनिर कुनै पनि मिटिङ कुनै बैठकमा चाहिँ बोलाएको पत्र पठाएको त्यस्तो कुनै पनि नभएको अवस्था छ। त्यो हाम्रो कैलाश गाउँपालिकाकै एउटा कैलाश एउटा बागमती प्रदेशको दूरदराजको ठाउँमा एउटा एडिबी संस्थाले चाहिँ यस्तो खालको एउटा कैलाशमै भएको एउटा यस्तो खालको राम्रो भवन बनाइदिएको छ। त्यो भवन अनुसारकै भवन जस्तै राम्रो शिक्षा र त्यहाँ चाहिँ त्यहाँका चाहिँ कैलाशमा को चाहिँ जनताका गरिब जनताका छोराछोरीहरूले चाहिँ सहज रूपमा चाहिँ जुन काठमाडौँ हेटौँडाको स्कुल बोर्डिङ स्कुलहरूसँग कम्पिटिसन गर्ने खालको शिक्षाको वातावरण बनाइदिनको निम्ति मैले त्यहाँका अहिले पनि रहेका शिक्षकहरूलाई सर्वप्रथम त म त्यो अनुरोध गर्दछु र त्यसको निम्ति अब त्यहाँ भएका व्यवस्थापन समिति त्यहाँका चाहिँ अझ व्यवस्थापन समिति भन्दा नि शिक्षाको पहिलो जग पहिलो शिक्षा भनेको अभिभावक त्यहाँका चाहिँ सम्पूर्ण कैलाश 6, 5, 1 का चाहिँ अभिभावकहरू उहाँहरूलाई पनि आउनु भएर शिक्षा आफ्नो छोराछोरीले कस्तो पढ्यो, त्यहाँको शिक्षाले कस्तो गरेको छ, जन शिक्षकहरूले कस्तो खालको चाहिँ पढाएको छ र व्यवस्थापनले चाहिँ कस्तो खालको व्यवस्थापनहरू गरेको छ, कस्तो खालको चाहिँ त्यहाँनिर प्रशासन चलाएको छ र कस्तो खालको चाहिँ अब रिजल्टहरू आएको छ भनेर चाहिँ त्यहाँको जनसमुदायले पनि त्यहाँ चाहिँ खबरदारी गरिदिनु हुन पनि त्यहाँका सम्पूर्ण जनसमुदायहरूलाई पनि अनुरोध गर्छु। र अर्को कुरा शिक्षकले पनि आफ्नो दायित्व पुरा गरेर 10 बजेदेखि 4 बजेसम्म आफ्नो घन्टीमा मैले कस्तो खालको शिक्षा दिनुपर्छ मेरो विद्यार्थीलाई र कस्तो खालको चाहिँ अब अहिलेको चाहिँ आधुनिक शिक्षाहरूमा चाहिँ कम्पिटिसन गर्न सक्ने शिक्षाहरू दिनुपर्छ भनेर चाहिँ सबैजना मिलेर चाहिँ त्यहाँका चाहिँ जनप्रतिनिधि, त्यहाँका जनसमुदाय, सर्वप्रथम त त्यहाँको आम जनसमुदाय, त्यहाँका अनि हामी जनप्रतिनिधि र व्यवस्थापन शिक्षक सबैजना मिलेर चाहिँ त्यो स्कुललाई चाहिँ एउटा नमुना, कैलाशकै नमुना लायक स्कुलको रूपमा चाहिँ अगाडि बढोस् भन्ने मेरो चाहिँ चाहना छ। अहिलेसम्म मलाई कैलाश गाउँपालिकाको शिक्षा शाखाले त्यस्तो कुनै पनि प्रतिक्रियाहरू कुनै पनि त्यस्तो यो भनेर एक कल फोन आएको अवस्था र एक वचन सोधेको अवस्था पनि छैन। र मैले दुई दुईटा चाहिँ भ्रष्टाचार मुद्दाहरू चाहिँ अख्तियारमा दर्ता गरिरहँदा लगभग असारबाट भनेपछि लगभग 8-9 महिना भइरहेको अवस्था छ। र यो अवस्थासम्म र अहिले यत्रो चाहिँ स्कुलमा विवाद आइरहँदा पनि त्यहाँको चाहिँ शिक्षाका कुनै पनि प्रतिनिधिज्यूहरूले मसँग चाहिँ कुनै पनि एक वचन सोधिएको र मसँग कुनै पनि उ गरेको अवस्था छैन, समन्वय गरेको अवस्था छैन।